अब हामी चाहिँ होइन यहाँ निस्किँदैछौँ स्वास्थ्य चौकीदेखि। ल यस्तो छ चिउरी डाँडा स्वास्थ्य चौकी भवन चाहिँ होइन यस्तो छ। आज हामी
पहिला हरि दाई
अनलिमिटेड ह्यान्डसम सन्देश चामलिङ राई अनलिमिटेड ह्यान्डसम हामी चाहिँ
को सेवा नमस्कार हुन
भक्कसँगले जाँदैछौँ होइन त भाइ।
जाँदैछौँ। अब हिँड्ने हो।
हामी चाहिँ अब पत्र वितरण गर्नको लागि है यो हामी जरुङ्गेमा आइसकेको छौँ। हाम्रो यहाँभन्दा माथि चाहिँ साँच्चीकै पुर्खाले घाँस बाँस र कपास गरेर बस्नुभएको गाह्रो तप्पु भन्ने ठाउँ छ। तपाईँहरूलाई हामी त्यो पनि देखाउनेछौँ। अदृश्य शक्ति भएको पुर्खा हुनुहुन्छ उहाँ। दोर्पाको हाम्रो सिङ्गो इतिहास हुनुहुन्छ। हामी सबैले उहाँको स्मृति प्रतिष्ठान बनाउनको निमित्त हातमा हात मिलाएर साथमा साथ दिएर सबैजना अगाडि बढ्यौँ भने अवश्य हाम्रो पुर्खाको स्मृति प्रतिष्ठान बन्नेछ। आदरणीय सम्पूर्ण बाडाछा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले जुनसुकै ठाउँमा भए पनि हाम्रो भिडियो हेरेर हाम्रो तैमुरा पुर्खालाई दोर्पाको इतिहास बोक्ने गरी सबैजनाले सहयोग गरौँ। तपाईँको सानो सहयोगले हाम्रो सिङ्गो इतिहास बोक्नेछ। फाइनल्ली आज हामी चाहिँ होइन दारुला चोकतिर आएका छौँ। हामी चाहिँ तैमुरा गाह्रोतप्पु साकेला समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवा स्यामना हुवा। म चाहिँ जङ्गा कुमार राई।
म चाहिँ किराँत सन्देश चामलिङ।
आज हामी चाहिँ तैमुराको स्मृति प्रतिष्ठान बनाउनको लागि बाँडाछा राईहरूलाई चाहिँ पत्र वितरण गर्नको लागि हामी सुर्के, दारुला, माथाटोल हुँदै हामी दारुलामा आइपुगेका छौँ। र अब हामी चाहिँ कता हिँड्नु लागेको?
अब वालिङतर्फ जान लागेको हौँ।
हामी चाहिँ वालिङ जाँदैछौँ र हामी चाहिँ अब त्यस पछाडि दुम्ली पनि झर्छौँ होइन। अब यता हुँदै हुँदै भन्दै
बाई बाई।
अब हामी चाहिँ वालिङतिर जाँदैछौँ। अहिले हामी थापा गाउँमा आइपुग्यौँ। हेलो भाइ, आउँदा आउँदै होइन हाम्रो चाहिँ यहाँ धिरन माइला भेट्यौँ।
अँ हो, त्यस्तै पठाउने ल।
अनि माइलाले चाहिँ यहाँ बाइक लिएर आएको रहेछ। बाइकको इन्डिकेटर पनि भाँचेर माथितिर बोकिराखेको छ।
बेइज्जत नहान्नु न हौ।
अनि के गर्नु, यस्तै हो, भर्ती गरेर आएको माइला भतिज। ल है, बाई बाई।
आम्मामामा।
फाइनल्ली हामी चाहिँ यो हाइवे छोडेर उकालो जाँदैछौँ। हामी कता हिँडेको भाइ?
वालिङको माथि सिरान घर।
वालिङ सिरान घर। हामी चाहिँ सर्वधन राईज्यू आदरणीय समाजसेवी काकाकोमा जाँदैछौँ। त्यहाँ चाहिँ हामी अब सर्वधन काकालाई भेटेर कुराकानी गर्नेछौँ र हामीले पत्र दिनेछौँ। हाम्रो उद्देश्य भनेको चाहिँ तैमुराको सन्तान नछुटोस् भन्ने अभियान चलाइरहेको छौँ। तथापि दोर्पावासी सम्पूर्णलाई हामीले पत्रचार गर्दैछौँ र दोर्पामा हाम्रो मूल समिति गठन भएर हामीले अब तैमुराको शालिग बनाउने भिजन लिएर अगाडि बढिरहेको छौँ। दोर्पादेखि बाहिर हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो सूचनाको माध्यमदेखि के भन्न चाहन्छौँ भने तपाईँ हामी सम्पूर्ण हातेमालो गरेर अगाडि बढौँ र हाम्रो पुर्खाको शालिग बनाउनको लागि सबैजनाले आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है। यो चाहिँ कहिले बन्ने होला?
पिच बाटो, पिच बाटो, पिच बाटो।
हामी चाहिँ एकदमै धेरै चुनौतीका साथ अगाडि बढिरहेका छौँ। यो खोटाङ जिल्लाको पूर्वी भेग दिक्तेल रूपाकोटमा झगडी नगरपालिका 7 नम्बर वालिङमा हामी चाहिँ आइसकेका छौँ।
यहीसम्म यहाँबाट चाहिँ उकालो।
ल यहाँदेखि उकालो भन्दै हुन्छ भाइले।
जङ्गल घुम्नु कि?
होइन होइन, ऊ हामी त यो एउटा के त हाम्रो पुर्खा तैमुराको एउटा स्मृति पार्क शालिग पनि बनाऊ भनेर त्यही अभियान चलाउँदै अनि मिटिङको लागि छलफलको लागि यो पत्रहरू बाँड्दै आएको थियौँ तिमीमा हामी।
अनि माथि सचिनको आमाको जस्तो।
हजुर फुपै,
त्यस्तै नि हजुर तिमीमा हाम्रो तैमुराको चाहिँ अब हाम्रो पुर्खा तैमुरा बाटा छाएको चाहिँ त्यहाँ अब हामी पनि यसो स्मृति पार्क शालिग बनाऊ भनेर तिमीमा।
फुपै नमस्कार।
हजुर भाग्यमानी मेरो भदै।
फुपै तपाईँको नाम भनिदिनु न।
मेरो दिल्ली राई हो,
दिल्ली राई। कति वर्ष पुग्नुभयो? 78 वर्ष पुग्नुभयो।
79।
अनि एक्लै हुनुहुन्छ?
एक्लै छु नि।
खोइ त कुकुरहरू थिएन?
कुकुर कता गइरहेछ?
ए
ए कुकुर नचाइदिएर राम राम दुनियाँलाई के भदै म त।
ए होइन, आफ्नो सुरक्षा गर्ने राख्नु त पर्छ त होइन। अनि
तर सुई लाग्नु लाँदा पनि अठ्याउन भने लु टोक्यो भने म भएँ भने आफै पढाएको रहेछ भन्यो बडाहरूले।
हजुर फुपै हामी चाहिँ नि यहाँ भाइले भनिसकिसक्यो होइन, हामी चाहिँ यो पुर्खाहरूको जस्तै तैमुरा भन्ने त तपाईँले अलिअलि सुन्नुभएको होला होइन।
हजुर हजुर अँ अँ अँ
तैमुराको चाहिँ हामी शालिग बनाएर स्मृति प्रतिष्ठान एउटा चोक बनाउनु खोजेको कि शालिगको।
अब कहाँ बनाउँछौ?
त्यो चाहिँ अब तपाईँ हाम्रो सबैजनाको के अरे साझा रूपमा चाहिँ अब छलफल हुन्छ र त्यसको निर्णय दिनुहुन्छ।
उदय राईको छोरा होइनौ?
हजुर, म उदिम बहादुर राईको छोरा कि। हजुर, मेरो नाम के हो थाहा छ फुपै?
अह
थाहा छैन। मेरो नाम जङ्ग कुमार राई हो कि, म त्यहाँ डक्टर गर्ने हो कि।
हो त्यहाँ गाई चरानैमा सुन्तला बेची हो जाङ धरानैमा, जाउँ धरानैमा सुन्तला बेची हे जाउँ धरानैमा। लु त बाबा यति नै हो।
आदरणीय दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ फुपूको घरमा आएको थियौँ र हाम्रो आदरणीय फुपू चाहिँ कन्ने नै बस्नुभएको होइन, 78 वर्षको हुनुहुन्छ र उहाँले चाहिँ एउटा हामीलाई गीत गाएर चाहिँ उहाँले स्वागत गर्नु भइरहेछ है।
पूर्वेली गीत, यो हाम्रो पूर्वेली गीत होइन तिम्रो?
जाँदैछौँ है
मैले पैसा कमाउने केटाहरूले यहाँ ड्रिल गरेर स्टिल लगाएर पो निकाल्नु पर्यो भन्दै थियो।
यहाँ बाबै। ओहो, एकदमै चुनौतीपूर्ण छ है बाटो चाहिँ हाम्रो।
घर बनाउने नि, घर बनाउने।
ठ्याक्क बबिता बहिनीसँग भेटियो।
राम राम राम।
बाबै, बाबै कता हुनुहुन्छ? हुन्छ काकी, पत्र ल यो चाहिँ हामी उमा बाबै, यो हामी स्वास्थ्य चौकी भवनमा ल।
ल ल ल ल। ए अस्तिको ठाउँमा।
हजुर,
ल ल ल।
पढिदिनु पर्छ कि पढ्नुहुन्छ?
ए पढ्छु नि, सबै देख्छु।
ए हस्, हुन्छ भाइ। आज 4 गते हो बाबै, आज 4 गते हो। अब भनेपछि 3 दिन छ, 7 गते शनिबार बाबै हामी जान्छौँ बाबै।
ल ल ल ल त ल।
फुल फुलो बुकी संसारमा छैन है म जस्तो दुखी, मै जस्तो दुखी संसारमा छैन है मै जस्तो दुखी।
अब हामी चाहिँ वालिङमा पनि पत्र वितरण गरिसक्यौँ। लामाखु तिप्पाकोमा जाँदैछौँ। हामी बोवासुङमा आइसकेको छौँ। हेलो, बोवासुङ को दतिराम सरको छोरा चाहिँ दिपन, ए गगन, निर्मल, हामी त सँगै एसएससी दिएको नि त फेरि। ल हामी चाहिँ तिप्पाको घर आइपुगेको छौँ है। तिप्पाको घर लामाको यता आइसकेको छौँ। हजुर नमस्कार।
उहाँ त कोर्ला बनाउनु भएको छ।
होइन यहाँ आमा पर तिप्पाहरूलाई भेट्नु। हजुर जाउँ है उता, कुकुर छ छैन होला नि?
कुकुर अहिले छैन भाइ, कता गइरहेको
ए ए हस् हुन्छ। यतिखेर चाहिँ लामाको तिप्पालाई भेट्न तिप्पाको घरमा आइपुगेको छौँ। ए एक्लै हुँदो तिप्पा त। तिप्पा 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 नमस्कार। म नमस्कार हौवा गर्छु।
मान्छे त चिन्दैन जे।
मलाई चिन्नुभयो? हस् तिप्पा, मलाई चिन्नुभयो तिप्पा?
अलिक सुन्नुहुन्न क्यार नि?
मलाई चिन्नुभयो?
दुईपट्टि कान सुन्दैन बन्द कान्छ।
मलाई चिन्नुभयो? हुन्छ तिप्पा, तिमीलाई नमस्कार। तिप्पाको बडीगार पनि रहेछ त यहाँ।
ए कान्छ बिमारी भएर कि पत्ता अहिले सानो लागेपछि नानी यता बस्नु।
ए हुन्छ हजुर, हस्।
हुन्छ राखिदिनु भाइ।
बोल्नुहुन्छ।
अलिक अथवा हुनु भएको साह्रो जङ्गे कान्छ। अस्ति यहाँ घोच्याएर गएन तपाईँको यहाँ त्यसै कारण दबाई ए कुन बिरामी हो ल
आज पनि चेक गर्ने लिएको छु तिप्पालाई। हजुर प्रेसर अलिक बढेको रहेछ तिमीमा, प्रेसर हाई रहेछ है।
हामी ल
तितो कुरा खानु ल।
कहाँ सक्दिनँ काट्नु कहाँ थाहा पनि दिपाले कुरा गर्दैन।
दोर्पाभरि चाहिँ बाँडा छ परिवारको सन्तानहरू सबैलाई पत्रचार गर्दै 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 उहाँ तिप्पाको नाममा पनि हामीले चाहिँ तिप्पालाई सम्बोधन अब हामीले सबैले अब गर्छौँ नै होइन।
हजुर हजुर
अनि तिप्पाको सम्झनामा तिप्पाको नाम रहन्छ त्यहाँ किताबमा पनि।
हजुर
हाम्रो तैमुरा, हाम्रो पुर्खा चाहिँ तैमुराको चाहिँ शालिग बनिँदैछ कि।
ए
अनि त्यो शालिग बनिँदै 7 गते मिटिङ छ, तिप्पा त आउनु सक्नुहुन्न, त्यही पनि दोर्पाको अब तिप्पा केही त हो नि त, त्यही भनेर नानाले चाहिँ तिप्पालाई पनि भेट्नु जाऊ, अवस्था पनि हेर, तिमीहरू जान्दछौ पनि, अनि यसो औषधि ऊहरू पनि लगिदेऊ, उपचारहरू पनि गर, अनि कस्तो छ भनेर पत्र लिएर पनि आएको।
सक्नुहुन्न। हजुर
अब तिप्पा नआए पनि हामीले सम्बोधन चाहिँ गरेको।
हजुर
विशेष भनेको चाहिँ हाम्रो शालिग बनाउँदैछौँ तैमुरा स्मृति प्रतिष्ठान होइन। अनि त्यसको लागि चाहिँ आर्थिक सहयोग पनि के कति इच्छाले अब तिप्पाहरूले सक्नुहुन्छ, तिप्पाको नाम रहने गरी भनेर पनि हो तिम्मा खास गरी चाहिँ।
हजुर हजुर।
तिप्पाको घरदेखि हामी चाहिँ अब फर्किँदैछौँ होइन। हामी लगभग रात पनि परिसक्यो, 7 बजेछ होइन। रात पनि नपरोस् कसरी हामी चाहिँ फर्किँदैछौँ भाइसँग। यहाँ चाहिँ